आज चाहिँ जुन पोखरामा जुन कार्यक्रम भइरहेको थियो सो क्रममा चाहिँ उद्घाटन गर्ने कार्यमा जुन बेलुन विस्फोट भइसकेपछि उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर घाइते हुनुभएपछि उहाँहरूलाई चाहिँ थप उपचारका लागि जलन अस्पताल ल्याइएको छ र सोही विषयमा थप जानकारी गराउनका लागि र यति बेला चाहिँ उहाँहरूको अवस्था कस्तो छ भन्ने विषयमा यहाँ चाहिँ एमाले नेता तथा कार्यकर्ता र मन्त्रीहरूको पनि उपस्थिति भइसकेको छ र अघि भर्खरै मात्र पनि नेकपा एमालेका उपसचिव उपमहासचिव हुनुहुन्थ्यो ईश्वर पोखरेल, उहाँसँग हामीले थोरै जानकारी लिएका छौँ। उहाँका अनुसार चाहिँ हाम्रो मन्त्री हुनुहुन्थ्यो जो चाहिँ हाम्रो मन्त्रीको अवस्था चाहिँ थोरै केही सामान्य भए पनि मेघराज आचार्य हुनुहुन्थ्यो, उहाँको चाहिँ केही अलिकति धनराज आचार्य हुनुहुन्थ्यो, उहाँको चाहिँ अलिकति गम्भीर अवस्था र थोरै फेसमा पनि घाउ भएको र जलन भएको भनेर पनि उहाँले जानकारी गराउनु भएको छ। र यति बेला चाहिँ थप जानकारी गराउनका लागि हामीसँग जलन अभियन्ता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरको पुरा नाम?
म उज्जवल विक्रम थापा। हजुर।
अझ अहिले चाहिँ हाम्रो आइसियुमा उपचार भइरहेको छ होइन, अर्थमन्त्री र हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँहरूको अवस्था तपाईँ भित्र पनि गएर आउनुभयो, कस्तो पाउनुभयो?
होइन, हेर्नुहोस्, एउटा कुरा के भने सर्वप्रथम यो जलन कसलाई कहिले कहाँ हुन्छ थाहा हुँदैन भनेर हामी जस्ता मान्छे कराएको दशकौं भयो होइन। आज भनौँ न एउटा विशिष्ट व्यक्तिहरूलाई पर्दाखेरि यो भिड देख्छु होइन, तर नेपालमा वर्षमा 1 लाख मान्छे जल्छन् होइन। त्यसको बारेमा न उपचार केन्द्र छ न जनचेतना छ। त्यही मध्येको एउटा यो दुर्घटना हो। हिलियमको ग्यास एकदमै प्रज्वलनशील ग्यास हो होइन। त्यसरी बलुनमा हिलियम ग्यास भरेर त्यो गर्न हुँदैन थियो, तर त्यही जनचेतना नभएको कारणले नै यो पनि दुर्घटना भयो। जहाँसम्म स्वास्थ्य अवस्था छ, अहिले भर्खरै पहिलो ड्रेसिङ गर्दै हुनुहुन्छ होइन, छिटो होला। विस्फोट भएको हुनाले बाहिरी चोट बाहेक भित्र पनि केही भएको छ कि भन्ने जाँचबुझहरू गर्दै हुनुहुन्छ उहाँहरू।
जस्तै हाम्रो त्यो पोखराको कार्यक्रम थियो होइन, त्यसमा चाहिँ बेलुन उडाउने क्रममा चाहिँ त्यो कस्तो अवस्थामा चाहिँ त्यस्तोसम्म विस्फोट हुन सक्छ भन्ने केही कुराहरू थाहा भयो?
होइन, हिलियम ग्यास भनेको त जुन हाम्रो ग्यास सिलिन्डरमा भएको एलपीजी भन्दा पनि भोलेटाइल ग्यास हो, त्यनाले त्यो हल्का भावनाले उठ्ने हो नि त होइन। त्यनाले आगोको छेउछाउमा हिलियम ग्यासको प्रयोग गर्नु हुँदैन भन्ने जनचेतना नहुनु र यो एउटा दुर्भाग्य के भयो भने हाम्रो चाहे बर्थडे पार्टी होस् चाहे जे होस्, यो फोटोको महत्व बढेर यो जुन किसिमका डेकोरेसनहरू हामी गर्छौं, चाहे त्यो बलुनले होस् चाहे अन्यत्र सामानले होस्, त्यो सबै प्रज्वलनशील पदार्थ हो। त्यनाले यस्ता घटना यो प्रथम होइन, विशिष्ट व्यक्तिहरू पर्नु भावनाले मात्रै हो। अस्ति मात्रै भक्तपुरमा दुईजना महिलाहरू यही काण्डमा आउनु भएको छ हस्पिटलमा। त्यनाले यो हिलियम ग्यास चाहिँ ब्यान्ड हुनुपर्छ नेपालमा भनेको धेरै दिन भयो। यो बेलुन भर्ने जुन हिलियम ग्यास छ त्यसको कारणले विस्फोट धेरै भएका छन् हजुर नेपालमा।
जस्तै यो हाम्रो तपाईँले पनि भन्नुभयो विभिन्न कार्यक्रममा चाहिँ एकदमै प्रयोगमा आउन थालेको छ, त्यही अनुसार चाहिँ अब यस्तो घटना पनि बढ्न थालेको छ। अब आज चाहिँ अलिकति ठुलो मान्छे भइसकेपछि यसको अझै चर्चा भन्दा यो ठुलै विषय पनि बनेको छ नि त। यसमा अझै सचेत हुनको लागि चाहिँ यो प्रयोगमा नै जस्तै ब्यान्डको पनि कुरा गर्नुभयो, कसरी सचेत हुन सकिन्छ?
होइन, सबैभन्दा पहिलो कुरा के हो भने हामीले जलनलाई कहिले पनि सिरियसली लिएकै छैनौँ यो देशमा होइन। जब जब कोही ठुलो व्यक्ति पर्नुहुन्छ तब यो चर्चामा आउँछ, त्यसपछि फेरि हराउँछ। यसको सामान्य के भने जलन हुने अनेक कारण छन्, पेट्रोलियम पदार्थ, ग्यास, यो विस्फोटक पदार्थहरू होइन, रासायनिक पदार्थहरू, यसको सबैकोमा जनचेतनाहरू अस्पतालहरूले दिनुहुन्छ। तर यहाँहरू नै भनौँ न मिडियाकर्मीले त्यो कहिले पनि मैले निकालेको देख्दिनँ। त्यनाले यसमा जबसम्म सबै समाजको सबै भागका सहयात्रा र सहकार्य हुँदैन यो जनचेतना फैलिँदैन हजुर।
अब चाहिँ फेरि पनि कसरी चाहिँ प्रयोग गर्न सकिन्छ त्यसै बेलुन नै प्रयोग गर्नको लागि?
होइन, साधारण हावा यो चाहिँ उडाउनको लागि बनाएको बेलुन हो, त्यनाले हिलियम ग्यास हालेको हो।
जस्तै
जुन हामीले मुखले या फुटबलमा हावा भर्ने पम्पले बेलुन भर्छौँ त्यो कहिले पनि खतरनाक होइन। यो भित्र चाहिँ यो बेलुन उडोस् भनेर हिलियम ग्यास हाले हो, त्यो चाहिँ प्रयोग नगर्दाखेरि धेरै धेरै राम्रो हुन्छ हजुर। यो धेरै घटनाहरू घटिसकेका छन्।
भनेपछि जुन यो आज विस्फोट भयो त्यो चाहिँ त्यही कारणले भएको, यही नै कारण चाहिँ
त्यो ग्यासको वरिपरि पक्कै पनि काहीँ आगो थियो होला, अब मैले त्यो हेरेको छैन किनभने मैले खबर पाउने बित्तिकै म दौडेर यहाँ आएँ। तर चाहे त्यो दीप प्रज्वलनको आगो होला या कुनै न कुनै आगो थियो जसले विस्फोट सुरु गर्यो र यो त माइक्रो सेकेन्डमा हुने विस्फोट हो, कसैले रोकेर रोकिँदैन पनि।
यस्तो घटना चाहिँ धेरै घट्छ होइन, तर अब यो घटिसक्यो, आज घटेको जुन यो तपाईँ भित्र पसेर पनि आउनुभयो, दुईजनाको अवस्था चाहिँ कस्तो छ अहिले आइसियुमा राखिनु?
अहिले भर्खरै पहिलो ड्रेसिङ भइरहेछ होइन, त्यनाले अहिले अलि चाँडै होला, तर साधारण रूपमा हेर्दाखेरि अवस्था गम्भीर छैन, होइन।
दुवैजनाको अवस्था
दुवैजनाको अवस्था चाहिँ गम्भीर छैन।
हस्, धन्यवाद।
हस्, thank you.
र दर्शकवृन्द, हामी तपाईहरूलाई यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यति बेला चाहिँ हामी यो जलन अस्पताल, कीर्तिपुरमा रहेको जलन अस्पतालमा छौँ र यहाँ चाहिँ आज पोखरामा भएको जुन घटना थियो, जुन चाहिँ बेलुन विस्फोट भइसकेपछि अर्थमन्त्री विष्णुप्रसाद पौडेल र हाम्रा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई यहाँ घाइते भइसकेपछि उहाँहरू दुवैजनालाई जुन विस्फोट भएको थियो, घाइते भइसकेपछि यहाँ आइसियुमा राखेर काठमाडौँको आइसियु यो अस्पतालमा राखेर उपचार थप भइरहेको छ र उहाँहरूको अवस्था चाहिँ अहिलेको अवस्थासम्म चाहिँ सामान्य नै रहेको र खासै केही गम्भीर छैन भनेर भित्रबाट आउनुभएका यो जलन सम्बन्धी अभियन्ताले पनि बताइसक्नु भएको छ। र पक्कै पनि जुन यो बेलुनमा भरिने हिलियम ग्यास छ त्यसले चाहिँ निकै नै ठुलो भयावह अवस्था पनि ल्याउन सक्छ र विस्फोटको रूप पनि लिन सक्छ भनेर यो कुनै साङ्केतिक रूपमा पनि हामीलाई यो सचेत हुनुपर्छ भनेर पनि हामीलाई यो जलन सम्बन्धी अभियन्ताले बताइसक्नु भएको छ। र हामी तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा केही जानकारीहरू फेरि पनि हामी तपाईँहरूमा आज ल्याउने नै छौँ। अहिलेका लागि भने हामी यो प्रत्यक्ष प्रसारण अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा सञ्जोग पौडेलका साथमा शर्मिला नगरकोटी, कीर्तिपुर।